जयमसिह सम्पूर्णमा परमेश्वरले फेरि पनि आज यो तपाईहरुको सामु यो मौका दिनुभएको छ। हामी परमेश्वरलाई सर्वप्रथम धन्यवाद दिन्छौँ, किनभने फेरि पनि तपाईहरुको सामु तपाईको माझमा आजको वचन लिएर आएको छु। यो साँझको सेवामा है प्रभुले हामीलाई यो साँझको एकदम असल सुन्दर सेवा दिनुभएको छ, ताकि तपाईँ र मलाई आजको हाम्रो जीवन परिवर्तन गरिकन आज हामीलाई यसरी सहायताको निम्ति आशिष दिनुभएको छ। हामी एकदम खुसी छौँ प्रिय मण्डली विश्वासीहरू। आज फेरि पनि म तपाईँको माझमा उपस्थिति भइसकेको छु। आजको वचनको शीर्षक लिएर आएको छु। आजको शीर्षक छ पश्चाताप है। आज पश्चाताप गर्नुपर्ने विश्वासीहरूले कतिपय भुलचुक हुन सक्छ तपाईँहरूको जीवनमा, तपाईँको माझमा, तपाईँको मण्डलीमा, तपाईँको परिवारमा पश्चाताप नगरेको कारणले गर्दाखेरि आज हामी त्यो गल्तीहरूलाई पनि हामी चाहिँ क्षमा पाउन सक्दैनौँ होला। प्रिय मण्डली विश्वासीहरू, आज जहाँबाट हेर्दै हुनुहुन्छ देश विदेशबाट हैन, सम्पूर्ण जोसुकै यात्राहरूमा भए तापनि हामी यो वचनलाई सुनिराखौँ, हामीले पश्चाताप गरिराखौँ हर घडी हर समयमा। हामीले पश्चाताप भन्ने शब्द त धेरैचोटि आउँछ, तर पनि हामीले कस्तो तरिकाले पश्चाताप गरेका छौँ त भन्ने आज हाम्रो जीवनमा, हाम्रो विश्वासी परिवारमा सबैहरू आज हामीले साँचो पश्चाताप गर्न एकदम जरुरी छ है। किनभने हामी पश्चाताप त भन्छौँ तर हामीले पश्चातापै गर्दैनौँ, तर आज हामीले साँचो पश्चाताप गर्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ जोड दिनेछु। आउनुहोस्, हामी पश्चातापको विषयमा हामी केही वचनको खण्ड लिएर म तपाईँको सामु चाहिँ पाठ गर्नेछु। निकाल्नुहोला 2 तिमोथी 2:25 मा सबैको निम्ति पाठ गर्नेछु। तपाईँले ध्यानसँग सुन्नुहोला र सुनेर साथ दिनुहोला। आउनुहोस्, म धर्मशास्त्र बाइबलबाट यसलाई चाहिँ म पाठ गर्नेछु। प्रिय मण्डली विश्वासीहरू, यहाँ चाहिँ यसो लेखिएको छ, नम्रता साथ आफ्नो विरोधीलाई सुधार्ने हुनुपर्दछ र सायद परमेश्वरले तिनीहरूलाई पश्चाताप गर्ने सत्यतालाई बुझ्ने मन दिनुहुनेछ र तिमीहरू चेतना पाएर दियाबलसको पासोबाट उम्कनेछन्, जसले तिमीहरूलाई त्यसको इच्छा अनुसार चल्नलाई कैदी बनाएको छ। हेर्नुहोस् त, यहाँनिर यसो भनेको छ, किनभने आज पश्चाताप भनेको के हो, पश्चाताप भनेको के हो भने एकदम बुझ्न जरुरी छ। हामी पश्चाताप भनेको त हामीले पक्कै पनि तपाईँलाई थाहै छ होला, धेरै मानिसले पश्चाताप गर्छ आफ्ना गल्तीहरूलाई स्वीकार्नको निम्ति, आफ्ना गल्तीहरूलाई चाहिँ क्षमा पाउनुको लागि चाहिँ पश्चाताप गर्नुहुन्छ। प्रिय मनले विश्वास, त्यो पश्चाताप होइन, किनकि हामीले पश्चाताप त गर्छौँ तर हामीले साँचो पश्चाताप कहिल्यै गर्दैनौँ। त्यसै कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ धेरै समस्यामा पर्न सक्छौँ, हामीलाई धेरै विपत्तिहरू आउन सक्छ। जति तपाईँ बलियो हुँदै जानुहुन्छ त्यति तपाईँलाई विपत्ति आइपर्छ। त्यसै कारणले गर्दाखेरि बलियो हुनुहोस्, परीक्षाहरूलाई चाहिँ जित्न सक्ने योग्य विश्वासी हुनुहोस्, परीक्षालाई जित्न सक्ने पास्टर हुनुहोस्, जुनसुकै हुनुहुन्छ, जोसुकै होस् है, एकदम परीक्षाबाट उम्कन सक्ने। किनभने शैतानले मानिसहरूलाई चाहिँ कैदी बनाएर राखेको छ, आफ्नो कब्जामा राखेको छ। आज हामीले पश्चाताप गर्नुपर्छ प्रिय मनले विश्वासी। पश्चाताप भनेको यस्तो कुरा हो जहाँ चाहिँ हामी चाहिँ फर्किन्छौँ। हाम्रो हिँडाइ घुमाइ, हाम्रो बसाइ पनि एउटा पश्चाताप हो। यदि हामी असल छ, हाम्रो बसाइ हिँडाइ घुमाइ छ भने त्यो पनि पश्चाताप हो प्रिय मनले विश्वासीहरू। म तपाईँलाई के भन्न चाहन्छु, यो तिमोथी 2 अध्याय 2 तिमोथी 2:25 के टिप्पणी दिन्छ भन्दाखेरि चाहिँ मण्डलीको अगुवाले आफैलाई चाहिँ विरोध गर्नेहरूलाई भुलेमा अथवा परेकाहरूलाई नम्रसँग चाहिँ सच्याउनु पर्छ। किनभने जसले चाहिँ विरोध गर्छ हैन, तपाईँले चाहिँ आज हाम्रो पास्टर चाहिँ यस्तो भनेर तपाईँलाई चाहिँ कुनै पनि शब्दहरूबाट हुन्छ र उनीहरूलाई चाहिँ भुलमा परेको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ विरोध गर्न सक्छ। तपाईँहरूलाई चाहिँ मण्डलीमा आज धेरै विवादहरू आएको छ, त्यसै त्यो भुलमा हुन सकेको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ विरोध गर्न सक्ने हुन्छ। किनभने तपाईँले चाहिँ उनीहरूलाई चाहिँ नम्र तरिकाले सम्झाउने योग्यको पास्टर विश्वासी हुनुपर्छ प्रिय मण्डलीहरू। आज हामी यिनीहरूप्रति नम्र स्वभाव देखाउन आवश्यक छ, किनभने यदि हामी सचेत छौँ, हामी नम्र छौँ भनेपछि त हामीलाई जसले पनि हाम्रो स्वभावलाई राम्रो मान्छ नि, होइन? किनभने हामी गलत छौँ भनेपछि हाम्रो गलत नै उसले चाहिँ जनाइदिन्छ प्रिय मण्डली विश्वासीहरू। किनभने नत्र भने अनि त्यसै कारणले गर्दाखेरि नत्र भने तिनीहरू चाहिँ रिसाउँछन् है, तिनीहरूसित मेलमिलाप राख्न अथवा झन् गाह्रो गाह्रो हुन्छ। अगुवाको आशा चाहिँ यही हुनुपर्छ कि जहाँ चाहिँ त्यस्ताहरूलाई पश्चाताप हैन, पश्चाताप भन्दा पनि अझ तिनीहरूले चाहिँ एकदम जरुरी छ। तिनीहरूसँग चाहिँ विश्वासी मनले परिवारमा सबै कुराहरूमा चाहिँ हामीले विश्वास गर्नुपर्छ। प्रिय मनले विश्वासीहरू, हामी परमप्रभुमा छौँ, हामी उहाँको उपस्थितिमा छौँ भन्दाखेरि चाहिँ हामीलाई पश्चाताप गर्नु चाहिँ एकदम जरुरी छ। पश्चातापी जीवनले हामीलाई चाहिँ असल बनाउँदछ। पश्चातापी जीवनले हाम्रो हृदयलाई चाहिँ बदल्छ है। पश्चातापी जीवन यस्तो हो, पश्चातापी जीवन भनेको एउटा वरदान, परमेश्वरले दिएको वरदान पनि हो है। किनभने हामीले यो वरदानलाई प्रयोग गर्छौँ भनेपछि हामीले यो वरदान हामीले गुमाउँछौँ भनेदेखिलाई चाहिँ हामीमा चाहिँ केही लाभ हुँदैन। प्रिय मनले विश्वासीहरू, यहाँ वचनले त्यही भन्दछ है। किनभने तिमोथीको पुस्तकमा त्यही नै भन्दछ। हामीलाई चाहिँ यो वचनले असल तरिकासँग हामीलाई चाहिँ सिकाएछ। प्रिय मनले विश्वासीहरू है, तिमोथीलाई चाहिँ यो तिमोथीको पुस्तक चाहिँ पावलले लेख्नु भएको थियो है। किनभने अब यो तिमोथीको पुस्तक चाहिँ के रोमको दोस्रो पटकमा कैदमा हुँदा पावलले तिमोथीलाई चाहिँ यो पत्र लेखेका थिए हैन। त्यसै कारणले गर्दाखेरि त्यति बेला तिमोथी एफिससमा भएको क्रिस्चियन मण्डलीका हैन एकजना मुख्य अगुवा थिए हैन। त्यसै कारणले गर्दाखेरि उनले यस्तो लेख्छन्, किनभने हामीले चाहिँ पश्चाताप गर्न चाहिँ जरुरी छ, किनभने हामी दुष्टको कब्जामा चाहिँ कैदी बनाएको छ भनेर यहाँनिर चाहिँ 3 पदले चाहिँ भन्दछ। 26 र 26 पदले चाहिँ हामीलाई यसरी सिकाउँदछ प्रिय विश्वासीहरू हैन। त्यसै कारणले गर्दाखेरि हामी पश्चाताप हैन दियाबलसको पासोबाट हामी उम्कनेछौँ। जब हामी पश्चाताप गर्छौँ भनेदेखिलाई चाहिँ हामी दियाबलसको पासोबाट पनि हामी उम्कनेछौँ। दियाबलसको कुनै पनि तिनी रणनीतिहरूबाट चाहिँ हामी उम्कनेछौँ हैन। यदि हामी पश्चाताप गर्छौँ भनेपछि हामीले दैनिक रूपमा हामीले पश्चाताप गर्छौँ भने हामीले यस्तो पश्चाताप गर्नुपर्छ कि हामीले चाहिँ जीवनमा चाहिँ साँचो पश्चाताप गर्नुपर्छ। आज हामीले पश्चाताप गरेको तपाईँहरूलाई जवाब लाग्छ होला, तपाईँको हृदयमा लाग्छ होला, आज पश्चाताप गरेले हामीले पश्चाताप गरेको समयमा हामीलाई उत्तर नै आउँदैन, पश्चाताप हामीले गरिराखेका छौँ भन्ने तपाईँको विचारमा लाग्छ होला। तर हामी त्यस्तो पश्चातापले चाहिँ कहिले पनि एन्सर र उत्तर प्रत्युत्तर आउँदैन। प्रिय मनले विश्वासीहरू, हामीले चाहिँ यसरी गर्नुपर्छ कि साँचो पश्चाताप चाहिँ हामीले परमप्रभुमा गर्नुपर्छ। जब साँचो पश्चाताप भनेको यस्तो पश्चाताप हो जो चाहिँ त्यो गल्ती हुन्छ, तपाईँले एउटा पाप गर्नुभयो अनि त्यो पापलाई फेरि दोहोऱ्याउनु भयो भनेपछि त्यो पश्चाताप होइन। किनभने यदि हामीले पश्चाताप गर्छौँ, साँचो पश्चाताप गर्छौँ, तर त्यो पापमा हामी फेरि पनि दोस्रोचोटि चाहिँ हामी त्यसमा चाहिँ जान चाहँदैनौँ र त्यसलाई चाहिँ हामी हटाउँछौँ भनेपछि त्यो चाहिँ साँचो पश्चाताप हो है। पश्चाताप चाहिँ तीन कुराहरूको विषयमा हुन्छ हैन, साँचो पश्चाताप। किनभने हामीले जब हामी एउटा पाप गर्छौँ, एउटा कुनै पनि रीतिथितिमाहरूमा हुन्छौँ, कुनै पनि संसारको लालसाको हरेक पापमा हुन्छौँ भनेपछि हामीले चाहिँ त्यस्तो समयमा हामी जानी जानी पाप गरेका हुन्छौँ। तर हामीले आफ्नो हृदयले त जानी जानी पाप गर्छौँ र फेरि पनि हामीले पश्चाताप गर्छौँ भनेपछि हामीमा समस्या आउन सक्छ, हाम्रो मण्डलीमा समस्या आउन सक्छ हैन। त्यस्तै कारणले गर्दाखेरि हामीले गलत तरिकाले हामीले पश्चाताप गर्छौँ भनेपछि हाम्रो मण्डलीमा विरोध पनि आउन सक्छ, वाद विवाद पनि आइदिन सक्छ है। किनभने हामीले अगुवाले सबभन्दा चाहिँ एकदम चाहिँ ध्यान दिनुपर्ने कुराहरू छ यहाँनिर। अगुवाले चाहिँ साँचो पश्चाताप गर्नुपर्ने जरुरी छ, साथै विश्वासीहरूले पनि साँचो पश्चाताप गर्नुपर्ने हुन्छ। किनभने अगुवा चाहिँ दुई किसिमको हुन्छ प्रिय मण्डली विश्वासीहरू। अगुवा चाहिँ कस्तो हुन्छ भन्दा दुई किसिमको हुनुपर्छ। एउटा चाहिँ सम्झने लायकको हुन्छ, अर्को चाहिँ बिर्सने लायक हुन्छ। अगुवाहरू बिर्सने लायकको होइन, तर सम्झने लायकको हुनुपर्छ है। आज अगुवालाई मात्रै भनेको होइन, तर विश्वासीहरूलाई पनि म भन्न चाहन्छु, विश्वासीहरू बिर्सन लायकको होइन, तर सम्झन लायकको हुनुपर्छ। किनभने आज चाहिँ यो विश्वासी चाहिँ राम्रो छ है, परमेश्वरको दृष्टिमा स्वभाव, तपाईँले स्वभाव र आफ्नो चरित्रलाई पनि त दिनु पर्यो नि त होइन। त्यहाँनिर त्यो चरित्र, असल चरित्र पनि असल स्वभाव पनि त मण्डलीमा हुनु पर्यो नि, असल अनुशासन मण्डलीमा पनि त हुनु पर्यो नि। आहा यो त राम्रो रहेछ है भन्ने कुरा हाम्रो स्वभावमा छ होइन, उहाँहरूले भन्ने स्वभावमा हुनु पर्यो नि त होइन। किनभने त्यस्तो सम्झने लायकको विश्वासी भयो भने एकदम प्रार्थनाको जरुरी पनि हुन्छ। जब हामी प्रार्थना गर्छौँ र प्रार्थना गरेको समयमा पनि हामी प्रत्युत्तर पाउन सक्छौँ प्रिय मण्डली विश्वासीहरू। यो पश्चातापले हामीलाई हाम्रो जीवन परिवर्तन गर्छ। त्यसै कारणले गर्दाखेरि हामीले साँचो पश्चाताप आजदेखि गरौँ। हामीले सबै गरेका गल्तीहरूलाई चाहिँ टाढा हटाउँ होइन, विगतमा गरेका सबै गल्तीहरूलाई हामीले चाहिँ क्षमा मागौँ र परमप्रभुमा हामीले पश्चाताप गरौँ। यो साँझको सेवामा, आजको साँझको सेवाले दिने वचन चाहिँ पश्चातापको बारेमा जोड दिन्छ।
यो पश्चातापको दृढ भरोसा र तपाईँले आशा गर्नुपर्छ कि प्रभु मलाई साँचो पश्चातापी हृदय दिनुहोस् भनेर तपाईँले प्रार्थना गर्नुहोस् र यो 2 तिमोथी 2:25 अध्यायलाई तपाईँले पढ्नुहोस् है। तपाईँले पछाडि गएर शब्द सूचीमा पनि हेर्नुहोला, त्यहाँनिर पश्चातापको विषयमा धेरै कुराहरूमा लेखिएको छ है। त्यो पश्चातापको जीवनमा है, आज हामीले पश्चातापी जीवन बिताउँछौँ भनेदेखिलाई चाहिँ हामी चाहिँ एकदम असल हुनु पर्यो नि त विश्वासीहरू, होइन, मण्डली विश्वासीहरू। किनभने आज धेरै पश्चाताप नगरेको कारणले गर्दाखेरि आज लालसामा डुबेको छ, आज धेरै चाहिँ नसामा डुबेको छ पश्चातापको नकारणले गर्दाखेरि है। त्यसै कारण पश्चाताप त एउटा व्यक्तिले नसा गर्छ, एउटा दासत्वमा पस्छ, अनि एउटा दासत्वको कारणले गर्दाखेरि पश्चाताप गरेको हुन्छ, तर उसको घर परिवारमा चाहिँ समस्या आइरहेको छ। त्यसै कारणले गर्दाखेरि हामी शैतानको दासत्वमा परेका छौँ भनेदेखिलाई चाहिँ हामीले पश्चाताप गर्छौँ भनेपछि हामीलाई चाहिँ परिवारमा, फ्यामिलीमा चाहिँ विपत्ति आउँछ। प्रिय मण्डली विश्वासीहरू, आजको वचनबाट केही कुरा बुझ्नुभयो होला। म यति नै बोल्न चाहन्छु होइन। आज साँझको सेवामा प्रभुले हामीलाई सहायता गरिकन यहाँसम्म ल्याइदिनु भयो र आजसम्म सबैजनाले चाहिँ यस्तै भिडियोहरू हेरिदिनु भयो। म सबैलाई धन्यवाद दिन चाहन्छु र तपाईँलाई पनि परमेश्वरले आशीर्वाद दिनुभएको छ। तपाईँलाई परमेश्वरले आशीर्वाद दिउन् र साथै तपाईँको घर परिवारमा पनि शान्तिसँग पश्चातापको जीवन दिउन् भनिकन म भन्दछु। आजसम्म तपाईँले सबैले माया गरिदिनु भएको छ, प्रभुलाई हामी धन्यवाद दिन्छौँ र साथै यस भिडियो हेर्ने सम्पूर्ण विश्वासी अथवा कुनै पनि जन हुनुहुन्छ, हिन्दू मुस्लिम जुनसुकै धर्मबाट हुनुहुन्छ, हेर्नुहोस् तपाईँले यो भिडियोलाई तपाईँले आफ्नो जीवन परिवर्तन गर्नुहोस्। जोसुकैले पनि हेर्न मिल्छ। प्रिय मण्डलीहरू, आज हामी आउनुहोस्, यो वचनबाट केही कुरा शब्दहरू बुझ्नुभयो होला पक्कै पनि आशा गर्दछु र फेरि हामी अर्को भिडियोमा हुनेछौँ। आउनुहोस्, हामी यो प्रार्थनामा, यो साँझको सेवामा हामी अन्तिम प्रार्थना गर्न चाहन्छौँ। हामी सबैजनाले चाहिँ शिर झुकाउनेछौँ। धन्यवाद पिता, पुत्र, पवित्र आत्माको परमेश्वर, हामीलाई यो साँझको सेवामा पश्चाताप भन्ने विषयको शीर्षक लिएर आएका थियौँ। त्यो वचनबाट तपाईँ परमेश्वरले मलाई बुझाउनु भयो र सबै मण्डली परिवारका विश्वासीहरू र अन्य जोसुकै हुनुहुन्छ प्रभु, सबैलाई तपाईँ परमेश्वरले यहाँसम्म सहायता गर्नुभएको लागि तपाईँलाई धन्यवाद छ। हे पिता, आज जेसुकै आफ्नो बेड बिस्तारामा हुनुहुन्छ, आफ्नो हरेक कुराहरूमा आफ्नो घरतर्फ हुनुहुन्छ, सबैलाई तपाईँ परमेश्वरले सुरक्षा राखिदिनु भएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। प्रभु, हाम्रो हृदय तपाईँले दिनुभएको छ। प्रभु, ईर्ष्या र द्वेषको जाला फाड्ने तपाईँ हुनुहुन्छ पिता परमेश्वर। प्रभु, अन्धकारको जगलाई तपाईँले ज्योति तुल्याउने तपाईँ हुनुहुन्छ पिता परमेश्वर। हामी विश्वास गर्दछौँ परम प्रभु, असल गोठालो हाम्रो असल मालिक प्रभु तपाईँ नै हुनुहुन्छ भनिकन म प्रार्थना गर्दछु। प्रभु, हाम्रो परिवारमा, सबैको परिवारमा तपाईँ परमेश्वरले साँझको सेवामा असल दिनुभएको शान्ति दिनुहोस्, आनन्द दिनुहोस्, धैर्य दिनुहोस्, नम्रता दिनुहोस् प्रभु, शुद्ध हृदय दिनुहोस्, ताकि सधैँ तपाईँको सङ्गतिमा र पश्चातापको जीवनमा बिताउने त्यो वचन तपाईँका छोराछोरीलाई दिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। सधैँ तपाईँ परमेश्वरले साँझको सेवामा आज म यो भिडियो हेर्छु, आजको वचन साँझको सेवामा मलाई दिँदै हुनुहुन्छ भनेर प्रभु यो च्यानलबाट हेर्नेलाई सबैलाई सहायता गर्नुभएको होस् भनिकन म प्रार्थना गर्दछु। सधैँ यसरी नै प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यही समयमा प्रभु हामी तपाईँलाई महिमा गरेका छौँ। प्रभु यही समयमा प्रभु हामी तपाईँको साँझको सेवालाई प्रभु हामी यही मेन इम्पोर्टेन्ट कुराहरू प्रभु हामी तपाईँलाई वचनबाट बोल्दछौँ। फेरि परमेश्वर तपाईँलाई धन्यवाद दिन्छौँ पिता, हामीलाई तपाईँ परमेश्वरले यो साँझको समय जुटाइदिनु भएको लागि हामी तपाईँलाई धन्यवाद अन्तिम प्रार्थना गर्छौँ। प्रभु सबैसँग सहायता गर्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद पिता, पुत्र, पवित्र परमेश्वर पिता। हालेलुया। पिता परमेश्वर, परमेश्वरको प्रेम र येशू ख्रीष्टको अनुग्रह र उहाँको दोस्रो आगमन नाउन्जेलसम्म सधैँ हामीसँग सदा सर्वदा र प्रभु यो साँझको सेवासँग सबै साथमा भइराख्नु भएको होस्। धन्यवाद पिता परमेश्वर, सबै प्रार्थना तपाईँको हातमा राख्छौँ, जीवित येशू प्रभुको नाउँमा माग्छौँ। आमेन, आमेन। जय मसीह।